सेवा नमस्ते। म अहिले यो आमाचोक गाउँपालिकामा छु र यो तपाईहरुले देख्नु भएको चाहिँ बालांखा बजार, यो भोजपुरदेखि दक्षिणी भेगमा पर्दछ र यो खोटाङ जन्तेढुङ्गासँग जोडिएको सिमाना हो। यहाँ यो गाउँपालिकामा जम्मा 10वटा वडाहरू छ र यसमा चाहिँ बालांखामा जनसङ्ख्या चाहिँ करिब 21,000 रहेको जानकारमा आएको छ। र यो तपाईहरुले देख्नु भएको स्कुल मापी र क्याम्पस कलेज पनि हो। यो पहाडी चाहिँ जन्तेढुङ्गा गाउँपालिका खोटाङ पर्दछ। यो अहिले यहाँ पक्की घरहरू पनि धमाधम बनिरहेको छ यो आमाचोक गाउँपालिकामा। यहाँ चाहिँ हप्ताको शुक्रबार हटिया बजार लाग्दछ। अहिले म चाहिँ रामप्रसाद गाउँपालिका गइरहेको छु र यो बाटो चाहिँ भोजपुर जान्छ र यो यही बाटो हुँदै रामप्रसाद राई गाउँपालिका जान्छ यो बाटो। अब म त्यतै हिँडिरहेछु। यो चाहिँ अहिले भीमेश्वर यो माथि डाँडामा चाहिँ हेलिप्याड बनाएको छ। यो चाहिँ आमाचोक गाउँपालिकाको पहलमा नेपाली सेना गोरेटारका नेपाली सेना जवानहरूले यो बनाउनु भएको यो हेलिप्याड र यो समयको माग अनुसार यो आमाचोक गाउँपालिकामा यो एउटा हेलिप्याड हुनु आवश्यकता जरुरी थियो र अहिले यो पनि निर्माणाधीन भइसकेको छ। र यहाँ सायद रङ लगाउनु मतलब यस लेख्न बाँकी रहेछ। यो चाहिँ सुन्नुमा आएको लगभग 4 लाख 3 लाखको हाराहारीमा यो बनेको छ र यो नेपाली सेना गोरेटारको पहलबाट चाहिँ खटेर आएका जवानहरूले बनाउनु भएको भन्ने कुरो सुन्नमा आएछ र यो अहिले निकै राम्रो बनाएछ। यो तपाईहरुले देख्नु भएको चाहिँ यसलाई भीमेश्वर भनिन्छ। यो आमचोकभित्र पर्दछ र यो पछि निकै हरियो चौरहरू देखिन्छ। यो तपाईहरुले देख्नुभएको हाइवे बाटो। अहिले यो चाहिँ बिहान भएको हुनाले खास त्यति धुलो उडेको छैन। यो भरै घामले भेटेपछि यहाँ निकै धुलो उड्छ र अहिले चाहिँ निकै शीतले माटो बसेको भएको हुनाले चाहिँ धुलो उड्नु पाएको छैन। तपाईहरुले देख्नुहुन्छ यो भोजपुर बालांखा आमचोकबाट भोजपुर हिँडिरहेको गइरहेको बाटो। बाटोको अवस्था अहिले यस्तो छ, त्यति कठिन छैन। यो बाटोको चौडाइ पनि निकै ठुलो बढाएको छ। यो तपाईहरुले देख्नु भएको चाहिँ यसलाई चाहिँ तिनचुले भन्छ र यहाँ किराँती मिथक अनुसार चाहिँ 12 आमाचोक यो ठाउँबाट चाहिँ किराँती राईहरू छुटिएको, यहाँबाट चाहिँ चुला लगेको भन्ने मिथक कथा सुन्न पाइन्छ। र यहाँ कसै कसैले पहिला खोज तलास गर्दाखेरि धेरै अगाडिको कोइलाहरू पनि पाएको जानकारमा पाइन्छ। र यो अहिले बाटोले गर्दाखेरि यो निकै फराकिलो भएको हुनाले यो कुनाहरू चाहिँ भित्र पसेको छ र यो तिनचुले यो पहिले तिनचुला जस्तै थियो र बाटोमा सानो गोरेटो बाटो थियो र अहिले चाहिँ यो गाडीले गर्दाखेरि सडकले गर्दाखेरि केही भागहरू खाइदिएको छ बाटोले। तपाईहरुले हेर्न सक्नुहुन्छ यो एउटा थियो, एउटा पहाडी र एउटा यो गरी तिनचुले र यसको नाम तिनचुले नै भनिन्छ।
अहिले म चाहिँ रामप्रसाद राई गाउँपालिका प्रवेश गरेको छु। यो अहिले बाटो गइरहेको चाहिँ रामप्रसाद गाउँपालिका। अहिले म चाहिँ रामप्रसाद राई गाउँपालिका प्रवेश गरेको छु। यो अहिले बाटो गइरहेको चाहिँ रामप्रसाद गाउँपालिका। यो अहिले म बासीखोरा नजिक नजिक छु, रामप्रसाद राई गाउँपालिका। गाउँको नाम चाहिँ मलाई थाहा भएन र यहाँ केही कुराहरू, ऐतिहासिक ठाउँहरू सोध्नुको लागि म गइरहेको छु यहाँको स्थानीय बासिन्दाहरूसँग। गाउँ निकै राम्रो रहेछ, बाक्लो रहेछ। यतिको ठाउँमा गाउँमा बाक्लो बस्ती नै भन्न सकिन्छ।
बाघ भएको के
यो अहिले तपाईँहरू देख्नु भएको आमाचोक गाउँपालिका साबित 5, हालको चाहिँ वडा नम्बर 7। र यो तपाईँहरूले देख्नु भएको गाउँ
ढुङ्गो भन्नु भन्छ, सात ढुङ्गो।
सान्दिलुङ। अनि तपाईँहरूले यो माथि देख्नु भएको एउटा ठुलो ढुङ्गा छ, दालीचोङ। यो अहिले म केही समयपछि यो ठाउँमा लिएर जानेछु तपाईँहरूलाई। र यो चाहिँ ठाउँको नाम, यो गाउँको नाम याङबाग। याङबाग भनेको चाहिँ किराँती बान्तावा भाषाबाट बदेललाई चाहिँ याङबाग भन्दो रहेछ।
राई भाषादेखि
र यो पुरा पहिले जङ्गल थियो अरे।
हुँदाखेरि यहाँ बँदेलहरू।
यो जङ्गल भएको हुनाले चाहिँ यहाँ बदेलहरू धेरै भएको हुनाले चाहिँ पछि यहाँ चाहिँ यसै ठाउँको नाम चाहिँ बदेलबाट याङबाग भएको भन्ने यहाँको स्थानीय वासीले भन्नुभएको छ। यो भोजपुर जान्छ होइन?
हजुर, भोजपुर जाने बाला।
यो भोजपुर जाने बाटो हो। हजुर,
हजुर नमस्ते दाजु।
यो तपाईँको मिल हो?
हजुर दाजु,
ए, यो कहिले कति भयो तपाईँले खोल्नु भएको?
यो मैले यो कार्तिकमा एक वर्ष भयो दाजु।
अनि यहाँ राम्रै पिसानहरू हुन्छ।
हजुर हुन्छ।
यो चाहिँ के को के को छ यहाँ? तपाईँले के के पिस्नुहुन्छ?
यहाँ दाजु यो चाहिँ हाम्रोमा चाहिँ धान चाहिँ हुँदैन होइन, यहाँ चाहिँ यो तोरी पिस्ने हो।
हजुर, तोरी पिस्ने।
हजुर, यो चाहिँ अब मकै, यहाँ धान हुँदैन, यहाँ प्रशस्त धान पाइँदैन, यहाँ तोरी र मकै पाइन्छ।
हजुर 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 हजुर, राम्रै चलिरहेछ।
हजुर दाजु, त्यस्तो त्यस्तो अहिलेसम्म चलिरहेछ दाजु। एक वर्ष भयो मैले यो उद्घाटन गरेको।
ए हजुर, तोरी चाहिँ कसरी किलो पिस्नुहुन्छ?
प्रति किलो 15ले पिस्छु दाजु।
15 रुपियाँ।
हजुर, मकै 3 दाजु।
मकै 3 रुपियाँले।
हजुर दाजु,
ए, यस मिसिनले तपाईँलाई साथ दिइरहेछ।
अहिलेसम्म ठिक ठिकै छ। यो चाहिँ अलिकति बिग्रिएको छ आजभोलि तत्कालको लागि।
हजुर, यो पिनाको तोरीको।
हजुर, पिना तोरी झार्नुको लागि भोलि यसको मिसिन भाँचिरहेछ यहाँ तत्काल।
ए हजुर हजुर,
यो भोत्रो जिल्ला नपाइँदो रहेछ यसको चाहिँ।
यो चाहिँ अब तल मधेसबाट ल्याउनु पर्यो।
हजुर, मधेसबाट ल्याउनु।
ए हजुर, हजुरको नाम चाहिँ के पर्यो?
मेरो गजेन्द्र राई। हजुर हजुर हजुर।
गजेन्द्र राई। ए, तपाईँ चाहिँ यहीँ नै, यो यहीँ बस्नुहुन्छ, याङबाग नै हो तपाईँको?
अहिले हालको लागि एक वर्ष भयो यहाँ निस्केको।
हजुर,
हजुर, मेरो चाहिँ खास चाहिँ वास्तविक घर चाहिँ यहाँ तल साबिक वडा नम्बर 5 खुक्ला भन्छ मेरो घर।
खुक्ला।
हजुर
ए हजुर हजुर, यस राम्रै चल्छ रहेछ।
हजुर, अहिलेसम्म चलिरहेछ दाजु।
हजुर,
हप्तामा एकपटक चलाउँछ, बुधबार बुधबार बुधबार।
बुधबार। हजुर हजुर
हजुर, प्रतिदिन चल्दैन, हप्तामा चाहिँ जस्तै तस्तै हुन्छ, अब दिनभर नै चल्छ।
हजुर, यता वाइवाईहरू पनि बेच्नु हुँदो रहेछ होइन, भुजाहरू पनि।
हजुर अलिअलि यो मिलमा आउनेलाई।
हजुर, बज्यू हुनुहुन्छ, उहाँलाई केही थाहा होला त्यो कुरा, उहाँसँग केही भलाकुसारी गर्नेछु। सेवा बज्यू, सेवा।
सेवा नानी
ए सन्चैँ बज्यू?
बोपोङ सन्ताङे नानी
ए तोरी निकै स्याहार रहेछ यी।
नानी खादा भाषा बेटिङ चाहिएन
उनका खिम बोपुङ।
बोपोङ खादा खुयुङ काँटा थापा
हजुर हजुर, आम्नु खिम ओदाङे?
ओडाङे नानी मदा चोङनी लोम डाली चोङ।
ए हजुर, दाली चुङ। ए म त अढियो लुङ रहेछ कि खाना तखारा है माङ। तपाईँ जानुभयो कि होइन त्यहाँ?
अनि कति खेप गयो न सक्दा त अब त सके पो जानु।
त्यो ढुङ्गा चाहिँ खास के छ त्यहाँको चाहिँ विशेषता त्यसको के छ?
खोइ नानी आराङ न सिधा ठान्ने छ अलुवाङ डाली चोङ्या लोमका सिधा युङाङ नि मया खोइ इन्कानका मान्छाङ डोमका नानी बोपोङ्गी नानी कम छ नाटो छ अमृत पछि।
हजुर हजुर, साङ्ची। ए ची हाङखिम चाहिँ त मामाली ची मामै ची।
हजुर ए अमृत पा अछाडी बारङ ओड्डा ओड्डामा
हजुर, लुङ युङयाङ मोको अढन खाट्निन?
अ खाट्निन म नानी उनको 90 साल यो भुइँ चला छ मान धान डोनियो।
ए मोको लुङ।
हजुर
ए म त आइमी त खाटमा।
नानी खिचेटा मुगा हान्छ खाटमा मलाई खाना निन्न तरन उनका अब अरन
ए मेन छादाना तखरा होला।
छाडामा छोसाङ याङलो नबाङ मचिडाङ क्याउ घाँस खची
म अडियो लुङदाना वाङमा अरन मिन होला है।
नो ढाको दु अ छोङदो दु ढाको यो कङ मको टुची मकुन मकुन
हजुर। म कुन मोजा मेन पूजा ममुहेमा।
आराङ न ममुआङानियो नानियो सिधा पूजा अमुआङानियो खोइ मो अठपना छ मान्छाङ डोम काङ कानकान छाङा युङी यङका होला।
हजुर। आमनङ दिदीमा
उनको चेलीमाया नानी चेलीमाया उनका 3 साले तेम अबान्याङ ओ फागुन डाङकाना 75 छेबाङ्गा होला।
चेलीमाया देमका वर्ष तबा त 3 साले। ओको साङ्गो खिम।
ओको पिर्की माया हो।
ओको आम्नु तोरी दिमा।
हजुर नानी नामबान्याङ घरि अबानिन
ओको चाहिँ आम खिम।
ओ कोङ थिम नानी हान्तिनका नानी किराबाङा हान्तिनका
ए ओजा जम्मा किरावा यङ हान्तिन। ए छाची चाहिँ महान।
छाती जम्मै महान किराबायङ नेपाली यङ साह्रै अटुप्टी मिङका छ अलेसी मिङका भाषा छाङले भन लेसिने कर छुटी।
ए कर ओजा जम्मा किरावा चाहिँ।
हजुर किराबा टेन नानी म दसार किची वाखिमा यहाँ
उहाँको घर रहेछ। उहाँले भन्नुभएको चाहिँ बान्तावा राई भाषा बान्तावा भाषा मात्रै आउँछ अरे।
मुडुको छोरा अखिम नानी
खस भाषा नेपाली भाषा यो गाउँमा त्यति बोलिँदैन अरे। यहाँका बच्चाहरू पनि यसरी एउटा भोजपुरमा चाहिँ बान्तावा राईहरूको भाषा जीवितै छ भन्न सकिन्छ अहिलेसम्म। आम्नु छाओखिम।
ओडाको नानी ओको छोरा
ए त्यो माथिको चाहिँ यो उहाँको छोराको घर रहेछ। दिमा आम्नु नानी चाहिँ छाची।
उनको नानी छोरी नै युङचिङ च्या हो अविवाहित छोरी चाहिँ भए पनि बिहामा खाटा चाहिँ छोरा मोडामो नाति चाहिँ भए भाइ नातिनी अगबैनी
हजुर हजुर। ए हजुर हजुर।
मगे म नाति जेठा मोडामो एक माडोए खानी 39 साल यो खारा लोन्टा ओ मान्टा यो
दिवा युङ है मादङ। ए सानो।
ओदा उयो किर्की माया अछोरी।
ए तपाईँहरूले तर बाटोबाट देखेको जुन यहाँ बज्यूले भन्नुभएको थियो दावाली चौक भएर सिद्धाथान, त्यसतर्फ हामी गइरहेको छौँ। र यहाँ स्थानीय भाइहरू दुईजना भाइहरूसँग गइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो चट्टान ढुङ्गो बसेको छ। यो 90 सालको भुइँचालोले पनि भुइँचालोमा पनि नचरेको भन्ने सुन्नुमा आएछ। निकै यो भरबाट चाहिँ भोजपुर सबै देखिन्छ, तर यो अहिले तुवालोले गर्दाखेरि कुहिरो लागेको हुनाले देख्न सकिँदैन। प्रकृतिले दिएको यस्ता ठाउँहरूको संरक्षण गर्नु आवश्यकता पर्दछ। स्थानीय निकायले चाहिँ एउटा आन्तरिक पर्यटकको लागि पनि यो एकदम आवश्यक पर्दछ। अहिले यस्तो पहाड उकालो ओह्रालो चढ्ने बानी भएर अलिक श्वास चाहिँ नहुने कम हुँदो रहेछ है मलाई पनि। लु हेर्नुहोस्,
देखिँदैछ।
यहाँबाट तपाईँहरूले सबै देख्न सक्नुहुन्छ है हिमालहरू बिहान।
हजुर पुरै। हजुर यहाँदेखि त हिमाल यहाँ माथि टेम्के हो, अनि यता पनि पर्छ हिमाल, यता पनि पर्छ।
हजुर,
बिहान त पुरै यो छ्याङ्गै नै हुन्छ यहाँदेखि, मात्र यति मात्र हिमाल नभएको।
सतहबाट चाहिँ अहिले मैले जिपिएसमा नाप्दाखेरि 1767 उचाइमा रहेछ। खाना त छोयाङ रहेछ है बाबु। यो अहिले देख्नु भएको ठुलो ढुङ्गा, यसलाई चाहिँ सान्दिलुङ भनिँदो रहेछ। म त्यो ठाउँतिर गइरहेको छु, त्यहाँ के रहेछ, कस्तो रहेछ भन्ने कुरो हजुरहरूलाई म देखाउने छु। अहिले म मान्छे त तल देख्नुभएको स्कुल रामप्रसाद राई स्कुलको नाम हो। तपाईँहरूले यो देख्नुहुन्छ, यहाँबाट तपाईँ पुरा हिमालहरू पनि देख्नुहुन्छ, तर अहिले चाहिँ मुसो लागेको हुनाले देखिँदैन। समुद्रको सतहबाट छापा, बैकुण्ठे, पारी देखिएको अलिअलि भोजपुर। हावा त कस्तो बिहान आइरहेछ। अहिले बासीगौडाबाट आमाचोक बालांखा फर्किने बाटो यो। यो अहिले देख्नु भएको ठुलो ढुङ्गा, यसलाई चाहिँ सान्दिलुङ भनिँदो रहेछ। म त्यो ठाउँतिर गइरहेको छु, त्यहाँ के रहेछ, कस्तो रहेछ भन्ने कुरो हजुरहरूलाई म देखाउने छु। अहिले म मान्छे त तल देख्नुभएको स्कुल रामप्रसाद राई स्कुलको नाम हो। समुद्र सतहबाट 1662 मिटर उचाइमा छौँ अहिले हामी। यो चाहिँ सान्दिलुङ भनिन्छ यो ठाउँलाई चाहिँ। र यो अहिले यहाँको केही स्थानीय बासिन्दाहरूको भनाइअनुसार 7 सिमाना थियो अरे यो। यसलाई चाहिँ 7 सिमाना सम्झेर चाहिँ किराँती राजाहरू चाहिँ युद्ध गरेका थिए भन्ने यहाँ भनाइ छ। तर कुन किराँती राजा कोसँग लडे भन्ने चाहिँ त्यो इतिहास पाइँदैन। सम्बन्धित मान्छे, सम्बन्धित निकायले चाहिँ, सम्बन्धित व्यक्तिले चाहिँ यसको खोज तलास नगरेर यस्ता हाम्रा कति कुरोहरू, इतिहासका कुरोहरू अहिले गर्वमै तुएका छन् र सम्बन्धित व्यक्तिहरू, निकायहरूले यस्ता ठाउँहरू, यस्ता ऐतिहासिक किराँती गढीहरू, यस्ता किराँती युद्ध गरेका ठाउँहरू खोज तलास गर्न अझै पनि असक्षम नै मान्नुपर्छ। यो एउटा दुःखको कुरो हो। हामी अरूलाई गाली गर्ने, अरूको कुरा काट्ने बाहेक हामी पनि निकै त्यसमा चाहिँ निकै अगाडि छौँ। तर ऐतिहासिक ठाउँहरू, ऐतिहासिक तत्त्वहरू खोज्नुको लागि चाहिँ हामी अल्छी गर्छौँ र चासो पनि दिँदैनौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो ढुङ्गा माथिबाट आएर राखिदिएको जस्तै मात्र देखिन्छ। यो यसरी बसेको छ कि मानवले राखिदिएको जस्तो बसेको छ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यो एउटा आश्चर्यजनक, यसलाई एउटा आश्चर्यजनक नै लिनु सकिन्छ। कस्तो मजाले ठ्याक्क अडेर राखिएको। यो यता भागमा केही भाग निस्केको देख्न सक्नुहुन्छ। देखाइदिन्छु तलबाट यसरी यस्तो बसेको छ। यो परको अहिले चढ्नु त सकिँदैन होला यहाँ त, सकिँदैन होला कान्छा, आऊ त यहाँ सकिँदैन, यहाँ त गाह्रो हुन्छ। यो चढ्नु चाहिँ चढेको रहेछ। मलाई एउटा